च्याप्टर नम्बर थ्रीले के को कुरा गर्दो रहेछ भन्नुहोस् त? च्याप्टर नम्बर थ्रीले कुरा गर्दो रहेछ डिडिए र research and control of drugs है। Research and control of ड्रग्सको कुरा गर्दो रहेछ, research and control of drugs भन्ने है। सेक्सन नम्बर फाइभले डिडिएको, जस्तै हेर्नु, कुनै पनि नियम बनाउने कुरा भन्दा पनि सबैभन्दा ठुलो कुरा के हो थाहा छ? त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा एकदम ठुलो हो कि। कानुन बनाउनलाई केही समय लाग्छ, तर कानुन बनाएर पनि त्यो कानुन कसैले मानेनन्, नियम कसैले मानेनन् भने त्यसको केही अर्थ हुन्छ र भन्नुहोस् त? जस्तै नियम त छ तर मान्दैन कसैले पनि, त्यो त फ्रुटफुल भएन नि त है। त्यो भएको भएर जस्तै ड्रग एक्ट त नेपाल सरकारले बनायो है, 2035 सालमा औषधि ऐन नेपाल सरकारले बनायो, तर त्यो कुरा कसैले पनि मानेनन् भने नि त्यसको केही अर्थ भएन। त्यो भएर नेपाल सरकारले के गर्यो त भन्दा ड्रग एक्ट आएको ठिक एक वर्ष पछाडि है, अब ठ्याक्क एक वर्ष पछाडि चाहिँ के को इस्टाब्लिसमेन्ट गर्ने निर्णय गर्यो त? 2036 साल 7 महिना 1 गते है, 2036 साल 7 महिना 1 गते चाहिँ के को इस्टाब्लिसमेन्ट गरियो त? अब ड्रग एक्टलाई इम्प्लिमेन्ट गर्ने है, हाम्रो यो औषधि ऐनलाई इम्प्लिमेन्ट गर्नको लागि एउटा छुट्टै संस्था हामीले इस्टाब्लिस गर्नुपर्छ भनेर के को इस्टाब्लिसमेन्ट गरियो त? डिडिएको इस्टाब्लिसमेन्ट गरियो। ठिक छ। डिडिएको इस्टाब्लिसमेन्ट चाहिँ कति, हिजो मैले एउटा क्वेसन सोधेको थिएँ, the provision for establishment of DDA भनेर मैले सोधेको थिएँ, तपाईँहरूले च्याप्टर टू भन्नुभएको थियो। एन्सर कति रहेछ त? ल अब भन्नुहोस्, च्याप्टर थ्री है, च्याप्टर थ्री सेक्सन फाइभ के को उद्देश्य रहेछ त भन्दा for the purpose of implementation of the objectives of Drug Act भनेर भन्नु पर्यो है। ठिक छ। अब फाइभ नम्बरमा चाहिँ डिडिए इस्टाब्लिसमेन्ट गरियो भने सिक्स नम्बरमा चाहिँ के भन्नु पर्यो त? सिक्स नम्बर सेक्सनमा चाहिँ जस्तै यो डिडिए छ भने डिडिएको बिल्डिङ सँगै छ के एनएमएल है। जस्तै डिडिए पछि के आउनु पर्यो? सँगै एनएमएल आउनु पर्यो भनेर सम्झिने। त्यो भएर सेक्सन नम्बर सिक्सले के भन्छ? ड्रगको चाहिँ रिसर्च ल्याबहरू, जस्तै हामीसँग रिसर्च ल्याब एकदमै कम छ, सरकारको एउटा मात्र ल्याब छ एनएमएल, त्यो पनि काठमाडौँमा मात्र छ। जस्तै औषधिहरू त हामीसँग हेर्नुहोस् त हजारौँको सङ्ख्यामा ब्रान्ड औषधिहरू छ नि त, we have more than 10,000 brands होइन। यसरी नै विभिन्न औषधिहरू चाहिँ हामी पाइन्छ, तर त्यो औषधिहरू चाहिँ कसरी आएको छ भनेर त्यति साह्रो टेस्ट र एनालाइसिस चाहिँ हाम्रो रिसोर्सेसले अझै पनि गर्न सकेको छैन। त्यो भएको भएर औषधि सम्बन्धी चाहिँ रिसर्चहरू गर्ने, एनालाइसिसहरू गर्ने भनेर के को इस्टाब्लिसमेन्ट गर्ने चाहिँ के गरियो त? रिसर्च ल्याब र ल्याबोरेटरिजहरू। त्यो भएर कहिलेकाहीँ सोध्न सक्ला the provision for establishment of NML है, नेसनल मेडिसिन ल्याबोरेटरी भनेर भनिन्छ। यसको व्यवस्था चाहिँ कति नम्बर सेक्सनमा राखिएको रहेछ त? सेक्सन नम्बर सिक्समा। के को लागि त भन्दा औषधिको बारेमा रिसर्च, टेस्टिङ, एनालाइसिस, औषधिको चेक जाँच गर्नको लागि छुट्टै ल्याब स्थापना गर्ने भनेर सेक्सन नम्बर सिक्समा चाहिँ राखिएको रहेछ। सकियो, च्याप्टर वान टू थ्री सकियो। एकचोटि यति तिनवटा चाहिँ रिकल गरौँ अनि म फेरि च्याप्टर फोरमा जान्छु है। ठिक छ। ल भन्नुहोस् त, च्याप्टर नम्बर वान भन्ने बित्तिकै म यो हटाइदिन्छु। ल भन्नुहोस्, च्याप्टर नम्बर वान भन्ने बित्तिकै के बुझ्नुभयो भन्नुहोस् त?
प्रिलिमिनरी।
च्याप्टर नम्बर वान भनेको प्रिलिमिनरी भनेर भन्नु पर्यो।
प्रिलिमिनरी।
एकदम राम्रो, प्रिलिमिनरी। यसमा पर्यो सेक्सन कतिवटा? सेक्सन वान र सेक्सन नम्बर टू है। सेक्सन नम्बर वानले भन्यो टाइटल, टूले भन्छ
Two. Title, definition.
definition है। अब
डेफिनेसनहरू भन्यो, त्यसको ड्रग म्यानुफ्याक्चरिङ,
एकदम राम्रो है। अब च्याप्टर नम्बर टूले के को कुरा गर्यो त?
लेबलिङ, फिजिसियन।
डिसिसी र
डिसिसी र डिएससी।
डिएससी है। सेक्सन नम्बर थ्रीमा आयो।
डिसिएससी।
सेक्सन नम्बर थ्री भन्यो भने डिसिसीको बारेमा कुरा गर्दो रहेछ। सेक्सन नम्बर फोर भन्यो भने डिएससीको बारेमा कुरा गर्दो है।
डिएस।
डिएससी।
त्यसपछि च्याप्टर थ्री पढौँ हामीले। च्याप्टर थ्रीले के भन्दो रहेछ त भन्दा के को इस्टाब्लिसमेन्ट त रिसर्च एन्ड कन्ट्रोलको कुरा गर्दो रहेछ, औषधिको रिसर्च र कन्ट्रोल। त्यसमा सेक्सन नम्बर फाइभ भनेको केमा पर्यो त? इस्टाब्लिसमेन्ट अफ डिडिए। र सेक्सन नम्बर सिक्स भनेको के पर्यो? रिसर्च ल्याबहरू है, ल्याबोरेटरी है, रिसर्च ल्याब एन्ड एनएमएल भनेर सम्झिने, नेसनल मेडिसिन ल्याबोरेटरी भनेर सम्झिने है।
रिसर्च।
डिडिए कहिले इस्टाब्लिस भएको थियो? 2036 सालमा है, 2036मा चाहिँ इस्टाब्लिस भएको थियो भनेर सम्झिने। ल अब जाउँ च्याप्टर नम्बर फोरमा है। अब च्याप्टर नम्बर फोरमा, अब च्याप्टर नम्बर फोर सुरु गर्नुभन्दा अगाडि चाहिँ अब थोरै एउटा सानो कहानी है, बोरिङ भयो हामी। एउटा चाहिँ क्रिकेट सम्झ्यौँ है। क्रिकेटमा तपाईँहरूले प्लेयर चिन्नुहुन्छ एक दुईवटा क्रिकेटर भन्नुहोस् त। क्रिकेटमा अब हामी सेक्सन नम्बर सेभेनसम्म आइपुगेको छौँ, ठिक छ, केही छैन। सेक्सन नम्बर सेभेन, अब क्रिकेटमा 7 नम्बरको जर्सी लगाएर आउने खेलाडी जुन चाहिँ फोर्थ डाउन 4 नम्बरमा ब्याटिङ गर्न आउँछन्, उनको नाम के हो त? जस्तै सेभेन फुटबलमा, फुटबलमा सेभेन भन्ने बित्तिकै हामीले रोनाल्डो भनेर सम्झिनुहुन्छ हो नि।
धोनी।
अब क्रिकेटमा सेभेन भन्ने बित्तिकै क्रिकेटरहरूलाई हेर्नुहुन्छ भने को को लगाउँछ 7 नम्बरको जर्सी?
धोनी, धोनी।
धोनी है।
धोनी, धोनी।
धोनीको फुल नाम के हो त? महेन्द्र सिंह एमएसडी भनेर भनिन्छ। अब यसमा सम्झिन पर्यो, 4 नम्बरमा ब्याटिङ गर्न आएको भनेको यसले के भन्दो रहेछ? च्याप्टर नम्बर 4 सुरु हुन्छ कति नम्बर सेक्सनबाट? 7 नम्बर सेक्सनबाट। आउँछ को? एमएसडी। यसमा यम भनेको के हो त? यम भनेको म्यानुफ्याक्चर हो। यस भनेको के होला? औषधिको सेल्स हो। डी भनेको के होला त? औषधिको डिस्ट्रिब्युसन हो। अब थप्दै जानुहोस्, औषधिको म्यानुफ्याक्चर, सेल, डिस्ट्रिब्युसन, अरू के होला? इम्पोर्ट होला, एक्सपोर्ट होला, ट्रान्सपोर्ट होला है, ट्रान्सपोर्ट होला, स्टोरेज होला। यो सबै कुराहरू चाहिँ कति नम्बर च्याप्टरले कुरा गर्दो रहेछ? च्याप्टर नम्बर फोरले। अब हेर्नु, अब च्याप्टर नम्बर फोर कति नम्बरसम्म चाहिँ जान्छ त? सेक्सन नम्बर सेभेनबाट सुरु भएको सेक्सन कतिमा गएर सकिन्छ भन्ने लागिरह होला तपाईँहरूलाई। सम्झिनलाई केही पनि पर्दैन, क्रिकेटबाट सुरु गरेको क्रिकेटमै गएर सक्दियौँ। क्रिकेटमा कतिवटा खेलाडी हुन्छन् थाहा छ? How many players? एउटा स्क्वाडमा कतिवटा प्लेयर हुन्छ थाहा छ क्रिकेटमा?
11, 11।
11।
11।
भनेपछि च्याप्टर नम्बर फोर सुरु हुँदो रहेछ सेक्सन नम्बर सातबाट, अन्त्य हुन्छ कतिमा?
11।
इलेभेनमा। सकियो,
11।
11.
यही हो च्याप्टर नम्बर फोर, यहीँ सकिन्छ। अब यसलाई थोरै थोरै स्टेप बाई स्टेप म तपाईँहरूलाई बुझाउँछु, ठिक छ? यति कुरा सम्झिन सकिन्छ। च्याप्टर नम्बर फोर भनेको 4 नम्बरमा ब्याटिङ गर्न को आउँछ? महेन्द्र सिंह धोनी, एमएसडी।
SD.
कति नम्बरको जर्सी लगाएर? 7 नम्बरको जर्सी लगाएर
7।
7 number.
Seven.
है। भनेपछि यमबाट म्यानुफ्याक्चर भन्ने, यसबाट सेल्स भन्ने, डीबाट डिस्ट्रिब्युसन, त्यसबाट थप्दै जाने
Sale. Distribution, import,
Distribution.
औषधिको के होला?
export.
Import होला, औषधिको एक्सपोर्ट होला, औषधिको ट्रान्सपोर्ट होला, स्टोरेज होला, यी सबै कुराहरू यो भयो। सकिन्छ। 7 नम्बर सेक्सनबाट सुरु हुँदो रहेछ, यो हामीले थाहा पाइयो। सकिन्छ कति नम्बर सेक्सनमा गएर?
11।
11।
11 नम्बरमा सेक्सन।
11.
यहाँसम्म हामीलाई केही पनि गाह्रो भएन। अब हेर्नु, सेक्सन नम्बर सातबाट त सुरु हुन्छ। औषधिको सबैभन्दा फर्स्ट स्टेप के हुँदो रहेछ हेर्नुहोस् त, एमएसडी। सबैभन्दा पहिला के आएको छ? यम आएको छ कि यस आएको छ कि डी आएको छ?
Manufacture.
M.
M आएको छ।
M.
यम भनेको म्यानुफ्याक्चर रहेछ र म्यानुफ्याक्चर कसले गर्छ? कसले औषधि म्यानुफ्याक्चरिङ हुन्छ कहाँ ल भन्नुहोस् त?
कम्पनीमा।
कम्पनीमा। त्यसलाई हामीले के भनिन्छ त? ड्रग इन्डस्ट्री अथवा ड्रग कम्पनी भनिन्छ। हो, ठिक छ, हो कि होइन? हो।
हजुर।
हो।
यति भएपछि च्याप्टर सेक्सन नम्बर सेभेन सकिसक्नुभयो तपाईँहरूले। सेक्सन नम्बर सातले के भन्दो रहेछ त? कुनै पनि औषधि उद्योग स्थापना गर्नको लागि औषधि व्यवस्था विभागबाट रिकमेन्डेसन लिने भन्ने कुरा केले गर्दो रहेछ? सेक्सन नम्बर सातले। सेक्सन नम्बर सातले सिम्पली म्यानुफ्याक्चरको कुरा गर्दो रहेछ, यमबाट आउने म्यानुफ्याक्चर, जसले के भन्छ त भन्दा औषधि उद्योग खोल्ने काम चाहिँ केमा कति नम्बर सेक्सन अन्तर्गत पर्दो रहेछ? Establishment of drug industry comes under which number section?
seven.
Section number 7।
Seven.
सकियो, ठिक छ।
सेभेन।
7 नम्बर सेक्सन भनेको के रहेछ त? 7 नम्बर सेक्सन भनेको हेर्नुहोस् त, 7 नम्बर सेक्सन भनेको त यम हो, सबैभन्दा पहिला आउँछ यम। यम भनेको 7 नम्बर सेक्सन है। त्यसले के भन्दो रहेछ त? म्यानुफ्याक्चर भन्ने कुरा, औषधि इन्डस्ट्री इस्टाब्लिसमेन्ट गर्ने कुरा चाहिँ कति नम्बर सेक्सनमा त? 7 number section. ठिक छ, ठिक छ। अब हेर्नु, तपाईँले यहाँ औषधि उद्योग त खोल्नु भएछ, औषधि उद्योग खोल्नुभयो। अब औषधि उद्योग खोलिसकेपछि औषधि कम्पनीमा बनाइन्छ के भन्नुहोस् त? औषधि उद्योगमा बनाइन्छ के? पक्कै पनि औषधि नै बनाइन्छ हामीले, हो कि होइन? औषधि कम्पनीले त औषधि बनाउँछ नि त है।
हो।
अब त्यो औषधि बनाउनको लागि औषधिको नाम दिनु पर्यो कि परेन?
हजुर।
यो नामको औषधि म बनाउँछु भनेर भन्नु पर्यो कि परेन? पर्यो।
पर्यो।
भनेपछि त्यो प्रोडक्ट, अब औषधि भनेको कम्पनीको लागि के हो त?
हजुर।
प्रोडक्ट हो कि होइन? औषधि भनेको कम्पनीको एउटा प्रोडक्ट हो, हो हो। अब त्यो औषधि बनाउनको लागि लाइसेन्स लिनुपर्छ है।
हजुर।
औषधि बनाउनको लागि के चाहियो त? पहिला त फर्स्ट स्टेप भनेको औषधि उद्योग खोल्ने, त्यो तपाईँहरूले खोल्नुभयो। त्यसपछि के चाहियो? औषधि बनाउने काम भयो। औषधि भनेको प्रोडक्ट हो औषधिको, त्यो भएर सेक्सन नम्बर 8ले के कुरा गर्दो रहेछ त? प्रोडक्ट लाइसेन्सको कुरा गर्दो रहेछ। के कुरा गर्दो रहेछ? प्रोडक्ट
Product license.
Licence है, यही कुरा गर्छ सेक्सन नम्बर 8ले। ल अब यसलाई थोरै हेरौँ।
हेर्नुहोस्, सेक्सन नम्बर 8ले के कुरा गर्दो रहेछ भन्दाखेरि प्रोडक्ट लाइसेन्सलाई अप्टेन गर्ने अरे। अब यसले अलिकति लामो तरिकाले मात्र लेखेको छ, कुरा चाहिँ मैले भनेकै हो। यदि कोही व्यक्तिले चाहिँ ड्रग इन्डस्ट्री खोल्यो होइन, डिडिएबाट अनुमति लिएर according to section number 7, अब उसले के गर्नु पर्यो त? प्रोडक्ट बनाउनु पर्यो। त्यो प्रोडक्ट बनाउनको लागि के गर्नु पर्यो त? प्रोडक्ट लाइसेन्स लिनु पर्यो भन्ने कुरा मात्र गर्छ। ठिक छ। अब कुनै कुनै यदि इन्डस्ट्रीहरू यदि डिडिए अथवा ड्रग एक्ट आउनभन्दा पहिल्यै बनेको थिए भने पनि उनीहरूले पनि प्रोडक्ट लाइसेन्स लिनु पर्यो भन्ने कुरा गरेको हो कि। सिम्पली जस्तै तपाईँहरूलाई एउटा एक्स्ट्रा इन्फर्मेसन दिन्छु, नेपालको फर्स्ट फार्मास्युटिकल कम्पनी कुन हो थाहा छ तपाईँहरूलाई? Which one is the first pharmaceutical company of Nepal, pharmaceutical industry?
Chemi drug.
Kemi Drug.
Chemi.
Kemi Drug एकदम राम्रो है। यो केमी ड्रग भन्ने कहिले Establish भयो थाहा छ?
Private. नेसनल।
यो केमी ड्रग भन्ने कहिले आयो भन्दाखेरि 2026 सालमा।
हजुर।
2026 सालमा, 2026 सालमा केमी ड्रग भन्ने इस्टाब्लिस भएर यसले औषधिहरू बनाउन सुरु गर्यो, हो कि होइन ल भन्नुहोस् त? गर्यो। तर ड्रग एक्ट चाहिँ कहिले आयो?
हजुर।
ड्रग एक्ट कहिले आयो? 2035मा आयो। अब यो केमी ड्रगले म त ड्रग एक्ट आउनभन्दा पनि पहिले आएको हो, मैले त पहिलेदेखि औषधि बनाइराखेको छु, म प्रोडक्ट लाइसेन्स गर्दिनँ, म कम्पनी दर्ता गर्दिनँ भनेर पाउँछ? पाउँदैन। अब आएपछि के गर्नु पर्यो त?
पाउँदैन।
फेरि गएर उसले आफूले बनाउने प्रोडक्टहरू चाहिँ दर्ता गर्नु पर्यो। हो, यही कुरा गरेको यो दोस्रो नम्बर पोइन्टले। तपाईँहरूले कन्सेप्ट बुझे पुग्छ, यो इम्पोर्टेन्ट छैन है। ठिक छ। ल अब हेर्नु, अब 8 नम्बरको कमा छ, यसमा 8को क भनेर पहिलो र दोस्रो सबसेक्सनहरू छ, केही पनि गाह्रो छैन, यति लामो लेखिरहेको छ नि, मैले एकदम सिम्पल तरिकाले तपाईँलाई सिकाउँछु। हेर्नुहोस् है त, पहिलो स्टेपमा के गरियो? फार्मास्युटिकल कम्पनी खोलियो, ठिक छ, कम्पनी खोलियो है, इन्डस्ट्री हामीले खोलियो। इन्डस्ट्री खोलेपछि के के पाइयो? 8 नम्बर अनुसार हामीले के लिगियो त? प्रोडक्ट लाइसेन्स लिगियो। प्रोडक्ट लाइसेन्स लिगेर कुनै पनि कम्पनीले के गर्यो त?
प्रोडक्ट लाइसेन्स।
आफ्नो प्रोडक्ट बनायो, ठिक छ। ल हेर्नुहोस्, जस्तै एउटा फार्मास्युटिकल कम्पनी भन्नुहोस् त मलाई, कुनै एउटा जस्ट एउटा ऱ्यान्डमली एउटा भन्नु।
National Pharmaceutical.
national. ल हेर्नुहोस् है, नेसनलको एउटा औषधि यो निको भन्ने एकदमै धेरै हिट छ, सबै बिरामीहरूलाई निको खुवाऊ भनेर हामीले ज्वरो आउँदाखेरि भनिन्छ।
हजुर।
हेर्नुहोस् है, अब सबै के हुन्छ भन्दा यदि नेसनल भन्ने कम्पनीलाई यो निको भन्ने औषधि बनाउन पर्यो भने सबैभन्दा पहिला नेसनलको कम्पनी दर्ता हुनु पर्यो। कम्पनी उसले खोल्यो, खोल्यो, त्यसपछि उसले निको बनाउनको लागि निको प्रोडक्ट लाइसेन्स लिनु पर्यो सरकारबाट। यतिसम्म त भयो, 8 नम्बरसम्म भयो। अब यो बनेको निको यति बेलासम्म कहाँ छ? कम्पनीभित्रै छ, कम्पनीमै छ। यो बजारमा फार्मेसीमा मान्छेहरूसम्म पुगिसकेको छ र?
होइन।
छैन।
छैन।
हेर्नुहोस् है, यति बेलासम्म त यो निको भन्ने फार्मास्युटिकल कम्पनीभित्रै छ, यो मार्केटसम्म आइपुगेको छ? छैन। भनेको यसको सेल्स एन्ड डिस्ट्रिब्युसन भएको छ?
छैन।
छैन। यो भनेको म्यानुफ्याक्चरिङ साइटमै छ भनेर बुझौँ। अब यो निकोलाई मार्केटमा पठाउन भन्दा अगाडि फेरि के गर्नुपर्छ त? डिडिएसँग सेल्स एन्ड डिस्ट्रिब्युसन भनेको बिक्री वितरण अनुमति पत्र लिनुपर्छ के। एउटा बनाउनको लागि अनुमति पत्र चाहियो, त्यो भनेको प्रोडक्ट लाइसेन्स भयो। प्रोडक्ट लाइसेन्स लिएर प्रोडक्ट बनाइसकेर त्यसलाई मार्केटमा पठाउनुभन्दा अगाडि पनि के चाहिन्छ त हामीलाई? Sales and distribution recommendation letter चाहिन्छ, बजारमा बिक्री वितरण अनुमति पत्र चाहिन्छ। त्यो बिक्री वितरण अनुमति पत्र भनेको चाहिँ कति नम्बर सेक्सनमा छ त? सेक्सन नम्बर 8को सब सेक्सन क को पहिलो नम्बर पोइन्टले त्यही कुरा गर्छ। यदि कुनै व्यक्तिले अथवा कुनै कम्पनीले कम्पनी दर्ता गरेर आफूले प्रोडक्ट लाइसेन्स लिएर अब त्यो बनाएको प्रोडक्ट चाहिँ यदि बजारमा सेल्स एन्ड डिस्ट्रिब्युसन गर्नको भन्दा अगाडि डिडिएमा गएर के लेख्नु पर्दो रहेछ? Sales and distribution recommendation certificate लेख्न पर्दो रहेछ। यो कुरा गर्दो रहेछ कति नम्बर सेक्सनले?
रिकमेन्डेसन लेटर।
8को क को पहिलो नम्बर पोइन्टले। क्लियर हुनुभयो?
आठ क।
8को क को पहिलो नम्बर पोइन्टले क्लियर हुनुभयो?
हजुर।
यो सेल्स एन्ड मार्केट पठाउनुभन्दा अगाडि अनुमति जुन लिइन्छ त्यो भनेको केमा आयो त? 8को क को पहिलो नम्बर पोइन्टमा आयो। बुझ्नुभयो? यहाँसम्म ठिक छ? नबुझे सोध्नुहोस् है। बुझ्नुभयो कि नै? प्रोडक्ट बनाइसकेपछि मार्केटमा पठाउनुभन्दा अगाडि सेल्स एन्ड डिस्ट्रिब्युसन रिकमेन्डेसन चाहिँदो रहेछ।
हजुर।
अब हेर्नु है, अब म तपाईँलाई एउटा कुरा सोध्छु। जस्तै कतिपय हाम्रो इन्डियन कम्पनीहरू, जस्तै तपाईँहरूले एस्पिरिन, डेलिस्पिरिन भनेको सुन्नुभएको छ होला, डेलिस्पिरिन हो।
हजुर।
अब डेलिस्पिरिन भन्ने नेपालमा बन्छ?
हजुर।
बन्दैन।
बन्दैन।
अब हेर्नु है, अब यहाँ कुरा के भयो त भन्दा म एकजनाको यहाँ नाम लेख्छु, जस्तै हाम्रो सरोज सर भनेर यहाँ हुनुहुँदैछ है। त हेर्नु है, अब सरोज सर हुनुहुन्छ, उहाँले के भन्नुभयो त भन्दा मसँग त्यति ठुलो लगानी, अब फार्मास्युटिकल कम्पनी खोल्नको लागि ओभियसली 100 करोड जति पैसा चाहिन्छ भन्छन् है। अब एउटा व्यक्तिसँग अथवा हामीसँग त्यत्रो पैसा नहोला, त्यसपछि तर उहाँले के भन्नुभयो त भन्दा सरोज सरले, मसँग फार्मास्युटिकल कम्पनी खोल्ने नै पैसा त छैन, तर मैले इन्डियन कम्पनीको प्रोडक्ट चाहिँ के गर्छु त, नेपालमा ल्याएर नेपाली मार्केटमा चाहिँ म बेच्छु। कम्पनी म खोल्न सक्दिनँ, तर मैले प्रोडक्ट त मैले ल्याएर नेपाली मार्केटमा बेच्न सकेँ नि त। सकिन्छ कि सकिँदैन होला? के लाग्छ तपाईँहरूलाई?
सकिन्छ।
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 हो, यही कुरा गर्छ आठको कको दोस्रो नम्बर सबसेक्सनले के। यदि कोही व्यक्तिले, हेर्नुहोस् त, यदि कोही व्यक्ति अथवा म्यानुफ्याक्चर, इन्डियन कम्पनी अथवा उसको कुनै एजेन्ट जसले के गर्न चाहेको छ भन्दा नेपालमा चाहिँ आफ्नो प्रोडक्ट यदि उसले पठाउन चाहेको छ, नेपाली मार्केटमा पठाउन चाहेको छ भने उसले के गर्नु पर्यो? डिडिएमा गएर आफ्नो प्रोडक्टलाई रजिस्टर गरेर है, आफ्नो प्रोडक्ट मैले यो नामको प्रोडक्ट, मैले डेलिस्प्रिन भन्ने प्रोडक्ट चाहिँ मैले नेपालमा ल्याउँदैछु भनेर त्यो प्रोडक्टको चाहिँ के गर्नु पर्यो त? रजिस्ट्रेसन गरेर त्यसको बिक्री वितरण के चाहियो त? उसलाई अनुमति पत्र चाहियो कि सेल्स एन्ड डिस्ट्रिब्युसन अथवा चाहिँ recommendation letter for importation of drugs भनेर उसले लेख्नु पर्यो। के लेख्नु पर्यो? यदि कोही व्यक्ति अथवा यदि कुनै फरेन फार्मास्युटिकल कम्पनी अथवा उसको एजेन्टले विदेशी प्रोडक्ट नेपालमा ल्याएर यदि बेच्न खोजिराखेको छ भने उसले के चाहिने पर्यो त? रिकमेन्डेसन लेटर फर के को लागि त? Importation of drugs. Importation of drugs यो भन्यो भने कति नम्बर भन्नु पर्यो? कति नम्बर त?
आठको कको टू।
आठको कको सबसेक्सन टू। ठिक छ, यति कुरा गर्यो।
दुई।
अब हेर्नु, नौ नम्बरले के कुरा गर्दो रहेछ त भन्दाखेरि अब कुनै एउटा फार्मास्युटिकल कम्पनी छ, जस्तै तपाईँहरूले अघि नेसनल भन्नुभयो, यो नेसनल भन्ने यो कम्पनीले चाहिँ एक दुईवटा आफ्नो केही प्रोडक्टहरू, आफ्नो सर्टेन प्रोडक्टहरू चाहिँ यसले विदेश पनि पठाउँछ अरे कि। हेर्नुहोस् है, विदेश पनि यसले पठाउँछ नेसनल भन्ने कम्पनीले है। अब यो मात्र होइन कि अथवा कुनै पनि नेपाली फार्मास्युटिकल कम्पनीले आफूले बनाएको प्रोडक्ट अब नेपाली मार्केटमा मात्र नभएर उसले के गर्न थाल्यो त? उसले चाहिँ ग्लोबल्ली अब इन्डिया, बङ्गलादेश, अमेरिका पठाउँछु भनेर एक्सपोर्ट गर्न खोज्यो भने उसलाई यो एक्सपोर्टेसन गर्नुभन्दा अगाडि पनि के चाहिन्छ त? डिडिएबाट रिकमेन्डेसन लेटर चाहिन्छ। Recommendation letter. त्यो भएर नाइन नम्बर सेक्सनले के कुरा गर्दो रहेछ त? Recommendation letter to be obtained for export or importation of drugs भनेर भन्नु पर्यो। Export or importation of drugs, कुनै पनि नेपाली फार्मास्युटिकल कम्पनीले यदि आफूले आफ्नो प्रोडक्ट बाहिर पठाउन खोजेको छ या कुनै प्रोडक्ट इम्पोर्ट गर्न खोजेको छ भने उसलाई के चाहियो त? Recommendation letter for exportation of drugs चाहियो। एक्सपोर्ट गर्ने भन्ने बित्तिकै दिमागमा कति नम्बर सेक्सन आउनु पर्यो? सेक्सन नम्बर नाइन आउनु पर्यो।
नाइन आउनु पर्यो।
ठिक छ। अब हेर्नु, अब यति बेलासम्म फार्मास्युटिकल कम्पनी खोलियो है, अकर्डिङ टु सेक्सन नम्बर 7। त्यसपछि प्रोडक्ट बन्यो, प्रोडक्ट लाइसेन्स बन्यो, त्यसपछि यो प्रोडक्टलाई नेपाली मार्केटमा पठाइयो, मार्केटमा आयो। अब यदि कुनै इन्डियन प्रोडक्ट अथवा बाहिरी सर्टेन एजेन्टहरूले अथवा म्यानुफ्याक्चरले चाहिँ नेपाली मार्केटमा ल्याउन खोजेको छन् भने उनीहरूले पनि डिडिएमा गएर आफ्नो प्रोडक्ट रजिस्ट्रेसन गरेर नेपाली मार्केटमा पठाउन थाले। अथवा यही तपाईँको यो डोमेस्टिक इन्डस्ट्रीले पनि यदि आफ्नो प्रोडक्ट एक्सपोर्ट गर्न खोजेको छ भने सेक्सन नम्बर 9 अनुसार उसले के गर्यो त? Recommendation letter for exportation of drugs भनेर लेख्यो। यहाँसम्म हामी क्लियर छौँ, ठिक छ। अब हेर्नु, अब हाम्रो दिमाग जानु पर्यो फार्मेसीसम्म। तपाईँहरूले कुनै एउटा फार्मेसी जानुभएको छ भने त्यो फार्मेसीको बोर्डमा नि कतै डिडिए रजिस्ट्रेसन नम्बर भनेर लेखेको देख्नुभएको छ? फार्मेसीको बोर्डमा कतै औषधि पसल अनि डिडिए रजिस्ट्रेसन नम्बर भनेर कतै देख्नुभएको छ? त्यस्तो याद गर्नुभएको छ कतै फार्मेसीमा?
छ, छ।
छ छ है।
छ।
त्यो भनेको के हो त भन्दाखेरि यदि भोलि तपाईँहरूले लाइसेन्स लिनुहुन्छ, हेर्नुहोस् है, तपाईँहरूले लाइसेन्स दिएपछि लाइसेन्स लिनुहुन्छ, लाइसेन्स लिएपछि तपाईँहरूले आफ्नै एउटा फार्मेसी खोल्न पाउनुहुन्छ कि फार्मेसी खोल्न पाउनुहुन्छ। डिडिएमा गएर तपाईँले के गर्नुपर्छ त? पसल दर्ता गर्नुपर्छ। सुन्नुभएको छ पसल दर्ता भनेको फार्मेसी दर्ता अथवा पसल दर्ता हो। यो पसल दर्ता गर्ने, फार्मेसी खोलेपछि तपाईँहरूले औषधिको के गर्नुहुन्छ?
हजुर।
औषधिको बिक्री वितरण गर्नुहुन्छ, सेल्स एन्ड डिस्ट्रिब्युसन गर्नुहुन्छ, हो कि होइन? औषधि बिक्री गर्नुहुन्छ नि त तपाईँले, हो।
हजुर।
अब यो औषधि बिक्री गर्ने या सिम्पली भन्दाखेरि सप रजिस्ट्रेसन अथवा फार्मेसी रजिस्ट्रेसन भन्ने कुरा गर्यो भने नि, सप रजिस्ट्रेसन अथवा फार्मेसी रजिस्ट्रेसन भन्ने कुरा गर्यो भने सेक्सन नम्बर कति भन्नु पर्यो? सेक्सन नम्बर 10 भन्नु पर्यो। के भन्नु पर्यो त?
टेन।
अब्टेनिङ है, obtaining recommendation letter, obtaining recommendation letter for shop अथवा फिल्म रजिस्ट्रेसन भन्ने है। सप भनेको खुद्रा पसल पनि हुन सक्यो अथवा होलसेल पसल पनि हुन सक्यो है। जे आफूले फार्मेसीको तपाईँले औषधि बिक्री वितरण गर्नको लागि सामान्य भाषामा फार्मेसी दर्ता गर्ने भन्ने कुरा चाहिँ कति नम्बर सेक्सनसँग रिलेटेड रहेछ त ड्रग एक्टको? Section number
टेनसँग।
टेनसँग। हेर्नुहोस्,
टेनसँग।
यहाँ क्लियरली हाम्रो लेखिदिएको छ। सेक्सन नम्बर 10मा हेर्नुहोस् त के लेखेको छ। सेक्सन नम्बर 10ले के भन्छ? Recommendation letter to be obtained for sales and distribution of drugs है। औषधिको चाहिँ बिक्री वितरण गर्नको लागि के गर्ने त? पसल दर्ताको प्रमाणपत्र लिने भनेको। अब हेर्नु, तपाईँले कुनै एउटा फार्मेसी खोल्नुभयो भने त्यो फार्मेसीमा ल मैले त डिडिएमा औषधि दर्ता पसल दर्ता गरेको छु भनेर अब नेपालमै दर्ता नभएको औषधिहरू बेचिदिने हो? इन्डियाबाट अथवा नेपालमै दर्ता नभएका औषधिहरू बाहिरबाट ल्याएर बेच्न मिल्छ कि मिल्दैन होला?
मिल्दैन।
मिल्दैन। त्यो भएर 8 10 नम्बरको कले के भन्छ त भन्दाखेरि पसल खोल्न त पाउनुभयो, तर पसल खोलिसकेपछि औषधि त्यो मात्र बिक्री वितरण गर्नुहोस् जुन चाहिँ दफा 8 कसँग चाहिँ के भएका छन् त? दर्ता भएको छ। अब एकचोटि सानो एकचोटि तपाईँले दिमाग लगाउनुहोस् त, 8को क भनेको के थियो?
रजिस्टर्ड भएको छ।
1 र 2 थियो, सबसेक्सन 1 र सबसेक्सन 2 थियो, हो? हो नि।
हजुर।
अब सबसेक्सन 1ले के भन्थ्यो भन्दाखेरि प्रोडक्ट लाइसेन्स लिइसकेपछि डोमेस्टिक इन्डस्ट्रीले मार्केट पठाउनुभन्दा अगाडि सेल्स एन्ड डिस्ट्रिब्युसन गर्ने भन्ने कुरा गर्थ्यो।
हजुर।
भनेपछि डोमेस्टिक प्रोडक्ट पनि अटोमेटिकल्ली तपाईँहरूले दर्ता भएको बेच्न पाउनुभयो। र दुईले के भन्थ्यो? यदि बाहिरबाट ल्याउनु छ भने उसको म्यानुफ्याक्चर अथवा उसको एजेन्टले के गर्नु पर्यो त? डिडिएमा फरेन प्रोडक्टलाई रजिस्टर गर्नु पर्यो भन्यो। त्यो भएर 8को क को अनुसारको औषधिहरू बेच्ने भनेपछि त 8को कमा त सबै दर्ता भएका मात्र त औषधि पाइन्छन् नि, होइन र? हो कि ल भन्नु त?
हजुर।
हो। यसले के भन्यो? 10 नम्बरले पसल खोल्ने भन्ने कुरा गर्यो, पसल खोल्न पाइन्छ डिडिएमा दर्ता गरेर। र 10को कले के भन्छ? फार्मेसी खोलिसकेपछि नेपालमा दर्ता भएका औषधिहरूलाई मात्र के गर्ने त? बिक्री वितरण गर्ने भनेर भनेको। त्यसपछि अब 11 नम्बरले के भन्छ? यी सबै कुराहरूको जस्तै प्रोडक्ट लाइसेन्सको भ्यालिडिटी कति हुन्छ है, रिकमेन्डेसनको भ्यालिडिटी कति हुन्छ भन्ने कुराहरू। अब एकचोटि लिइसकेपछि लाइसेन्स हो, पसल दर्ताको लाइसेन्स हो, त्यो लाइसेन्स जिन्दगीभरि चल्छ कि त्यसलाई रिन्यू गरिराख्नुपर्छ होला? त्यसलाई पक्कै पनि रिन्यू गरिराख्नु पर्यो। तपाईँहरूले बाइकको लाइसेन्स लिनुहुन्छ, त्यसलाई 5-5 वर्षमा रिन्यू गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नु हो। यस्तै गरी फार्मेसी अथवा यी सबै रिकमेन्डेसन लेटर, प्रोडक्ट लाइसेन्सहरूको पनि के गर्नुपर्छ त?
हजुर।
रिन्यू गर्नुपर्छ भन्ने कुरा गर्छ। अब यो चाहिँ अलिकति पुरानो भयो, तपाईँहरूलाई मैले नयाँ भन्छु है। अहिले नयाँ चाहिँ के आएको छ, अस्ति भर्खर साउनको 14 गते चाहिँ के संशोधन भएर आयो भन्दाखेरि तपाईँको प्रोडक्ट लाइसेन्सको भ्यालिडिटी भन्यो भने कति भन्ने? प्रोडक्ट लाइसेन्सको भ्यालिडिटी भन्यो भने कति भन्नु होला? प्रोडक्ट लाइसेन्सको भ्यालिडिटी भन्यो भने 5 वर्ष, 5 वर्ष, 5 वर्ष।
हेर्न त हेरेको थिएँ सर, बिर्सिसकेँ तर। 5 वर्ष।
प्रोडक्ट लाइसेन्स भन्यो भने 5 वर्ष। त्यो बाहेक अन्य रिकमेन्डेसन लेटरहरू भन्ला, सप रजिस्ट्रेसन सर्टिफिकेटहरू भन्ला, यी सबै जति भने पनि कति भन्ने त? 3 वर्ष, 3 वर्ष है। अब रिन्यूको सिलसिलामा के भन्छ भन्दा अहिले के छ भन्दा रिन्यूको सिलसिलामा तपाईँले यो 5 वर्ष अथवा 3 वर्ष कम्प्लिट हुनुभन्दा अगावै भनेको 1 महिना 2 महिना अगाडि नै के गर्नु पर्यो? रिन्यू गर्नु पर्यो। तर इनकेस तपाईँले रिन्यू गर्न भ्याउनु भएन भने विदिन 1 मन्थ तपाईँले के गर्नु पर्यो त? 100% फाइन भनेको बुझ्नुभयो नि, डबल फाइन लाग्यो के। तपाईँको यो 3 वर्ष कटेर एक दिन उतापट्टि जाने बित्तिकै फाइन सुरु भइहाल्यो, त्यो पनि 1 महिनासम्म। तपाईँले 1 महिनाभित्र तपाईँले दर्ता फेरि रिन्यू गर्नु भएन भने तपाईँ के हुन्छ त? रद्द हुन्छ भनेर अहिले नयाँ यो आएको छ। म तपाईँहरूलाई यसको फोटो पठाउँछु है, ठिक छ? त्यसमा यसो हेर्नु होला। सिम्पली कुरा यो सिम्पली के बुझ्नु पर्यो, प्रोडक्ट लाइसेन्सको भ्यालिडिटी भनेको कति रहेछ त? 5 वर्ष। फार्मेसी दर्ताको रिकमेन्डेसन लेटरहरूको भ्यालिडिटी भनेर कति भन्नु पर्यो? 3 वर्ष भन्ने, ठिक छ।
3 वर्ष।
ल, यो सँगै हाम्रो च्याप्टर नम्बर 4 पनि सकियो। ल, एकचोटि सर र फास्ट रिकल गरौँ। च्याप्टर नम्बर 4 भनेको के सम्झिनु पर्यो? कति नम्बर सेक्सनबाट सुरु?
7बाट।
के के कुरा गर्छ होला अहिले च्याप्टर नम्बर 4ले?
MSD, manufacture, sales and distribution.
MSD, manufacture, sales, distribution, import, export, transport थप्दै जानुहोस् है, यसै है, स्टोरेजका कुरा यी सबै कुराहरू राख्दैन मिल्यो। अब 7 नम्बर भन्ने बित्तिकै पहिलो यमबाट आउँछ म्यानुफ्याक्चर भनेपछि सेक्सन नम्बर 7 भनेको केसँग रिलेटेड रहेछ त? Establishment of drug industry.
Drug industry.
अब ड्रग इन्डस्ट्री खोलेपछि औषधि उद्योगले के बनाउँछ? औषधि बनाउँछ। औषधि बनाउँछ भनेपछि सेक्सन नम्बर 8मा उसलाई के चाहियो? प्रोडक्ट बनाउँछ होला। प्रोडक्ट बनाएपछि सेक्सन नम्बर 8मा के चाहियो त? Obtaining
Product license.
product licence. अब प्रोडक्ट लाइसेन्स लिएर फार्मास्युटिकल कम्पनीमा प्रोडक्ट पनि बनाइसक्यो। अब के गर्नु पर्यो? कहाँ पठाउनु पर्यो? यो निको भन्ने औषधि कहाँ पठाउनु पर्यो? मार्केटमा पठाउनु पर्यो। मार्केटमा पठाउनुभन्दा अगाडि के चाहियो त?
त्यसको सेल्स।
भेरी गुड है, obtaining
Registration of
फेरि सेल्सको।
sales and distribution recommendation letter है, रिकमेन्डेसन लेटर।
त्यसपछि आठको कको दोस्रो नम्बर पोइन्टले के भन्छ? होइन, म त नेपालीको होइन कि म बाहिरबाट ल्याएर औषधिहरू बेच्छु भनेर कुनै म्यानुफ्याक्चर अथवा उसको एजेन्टले चाह्यो भने के गर्नु पर्यो त? अब्टेनिङ, उसले पनि के गर्नु पर्यो?
रजिस्टर गर्नु पर्यो।
रजिस्टर गर्नु पर्यो त्यो औषधिलाई है, for registration of drugs for sales and distribution भनेर भन्ने है त।
Register.
औषधि चाहिँ रजिस्टर गर्नु पर्यो भनेर भन्नु पर्यो आठको कको दुईले। अब 9 नम्बरले के भन्छ त? अब नेपाली मार्केट होइन कि इन्टरनेसनल मार्केटमा पठाउन कुनै कम्पनीले खोज्यो भने के गर्नु पर्यो त? अब्टेनिङ रिकमेन्डेसन लेटर फर के को लागि?
Export, import and
Exportation.
एकदम राम्रो है, recommendation letter for export and import of drugs, import of drugs.
import and export and import.
अब यो त भयो एक्सपोर्ट र इम्पोर्टका कुराहरू आए। अब 10 नम्बरले के कुरा गर्छ? हामीले अल्टिमेटली औषधि कहाँबाट लिन्छौँ? फार्मेसीबाट। भने 10 नम्बर सेक्सनले के कुरा गर्दो रहेछ?
फार्मेसीबाट।
अब्टेनिङ सप रजिस्ट्रेसन सर्टिफिकेट है, पसल दर्ता प्रमाणपत्र अथवा सप रजिस्ट्रेसन सर्टिफिकेट। अब फार्मेसी खोलेपछि कस्ता औषधि मात्र बेच्ने? जुन चाहिँ आठको क अनुसार के भएका छन् त?
आठको क को रजिस्टर रजिस्टर भएका छन्।
क अनुसार दर्ता भएका औषधिहरू मात्र, या भनौँ नेपालमा दर्ता भएका औषधिहरू मात्र फार्मेसीबाट बिक्री वितरण गर्ने भन्ने कुरा गर्छ सेक्सन नम्बर 10 को एले है, ठिक छ। अब 11 नम्बरले के कुरा गर्दो रहेछ त? यी सबै लाइसेन्सहरू अथवा रिकमेन्डेसन लेटरहरूको के त? पिरियड अफ भ्यालिडिटी है, पिरियड अफ भ्यालिडिटीको कुरा गर्दो रहेछ। पिरियड अफ भ्यालिडिटी अथवा रिन्युएबलको कुरा गर्दो रहेछ। प्रोडक्ट लाइसेन्सको पिरियड अफ भ्यालिडिटी भन्यो भने कति भन्ने?
5 वर्ष।
5 वर्ष, भेरी गुड, 5 इयर्स। अब त्यो बाहेक अन्य recommendation letter for sales and distribution, shop registration certificate यसरी भन्यो भने के भन्ने त?
तीन वर्ष
3 वर्ष है, 3 वर्ष।
3 वर्ष।
र यिनीहरूको यो मिति समाप्त हुनुभन्दा अगावै है, 5 वर्ष सकिनुभन्दा केही समय अगाडि नै रिन्यू गर्ने भनेर भन्छ। यदि रिन्यू भएन भने के गर्न सकिन्छ त? टाइम सकिएको विदिन 1 मन्थभित्र एनी how है नेसेसरीली रिन्यू गर्नु पर्यो।
100%।
यदि 1 मन्थ इन केस यो कट्यो भने चाहिँ उसको भोइड हुन्छ भनेर भन्छ है अहिलेको लेटेस्ट अनुसार। ल, अहिले आजसम्म आजलाई चाहिँ च्याप्टर नम्बर 4सम्म गरौँ। अब केही एमसिक्यूहरू गराउँछु मैले है, तपाईँहरूले कतिको बुझ्नुभयो केही प्र्याक्टिस क्वेसनहरू गरौँ, ठिक छ। ल ल, अब तपाईँहरूले पढ्ने एन्सर आफै भन्ने हो है। ल,
C number.
C number है, क्वेसनले भनेको छ science of laws and fundamental principle related to pharmacy profession. Pharmacy पेसासँग सम्बन्धित तपाईँको नियम कानुनको अध्ययनलाई के भनिन्छ? फार्मास्युटिकल एनालाइसिस भनिन्छ कि बायोफार्मास्युटिक्स भनिन्छ कि फार्मास्युटिकल जुरिस्प्रुडेन्स भनिन्छ कि सोसियल फार्मेसी भनिन्छ भनेको छ। के हो त? औषधि सम्बन्धी पढिने नियम कानुन भनेको के हो? फार्मास्युटिकल जुरिस्प्रुडेन्स हो। त्यो भएर एन्सर के भयो? सी है। नबुझे भन्ने है, मलाई नबुझे सोध्ने, जति पटक सोधे पनि हुन्छ, अप्ठ्यारो नमानिकन सोध्ने, तर क्लास पढेपछि बुझेर जानु पर्यो। ल, the word jurisprudence is derive from which language अरे?
Latin word.
Latin.
Latin word.
Latin word है। त्यो वर्ड के थियो त? ल्याटिन वर्ड के थियो त? जौरिस
Zurich.
Zurich.
प्रुडेन्सिया है, जौरिस प्रुडेन्सिया। Very good. ल, अब यसको एन्सर मिलाउनुहुन्छ कि नै? Which body is specified to advise government of Nepal on
Which of the following the basis of principle administration
basic administrative matters भनेर भनेको छ
Drug
DCC.
B B B.
है। हेर्नुहोस् है, क्वेसनले भनेको छ कसलाई
DCC.
DCC.
Advice गर्ने अरे?
हुन्छ।
Government of Nepal.
Government of Nepal. एउटा हिन्ट यहाँ छोड्यो। त्यसपछि कस्तो खालको कुराहरू भन्दा औषधि सम्बन्धी प्रशासनिक कुराहरू है, सामान्य बेसिक प्रिन्सिपल र प्रशासनिक कुराहरू भनेको प्रशासन कसले जानेको हुन्छ है?
डिसिसी हुन्छ। यस।
गभर्मेन्ट अफ नेपाल भन्ने सरकार आयो, सरकार आउने बित्तिकै हाम्रो मैले के भनेर पढाएको छु तपाईँहरूलाई, के भन्ने? तपाईँहरूले भनेको Answer एकदमै राइट
DCC.
DCC.
छ। के भन्नु पर्यो?
Drug Consultative
Drug
DCC.
Council.
Consultative Council.
Drug consultative council, एकदम राम्रो, भेरी गुड। ल ल, अब यसको एन्सर भन्नु। The provision for establishment of DDA, औषधि व्यवस्था विभागको इस्टाब्लिसमेन्ट गर्ने कुरा कति नम्बर च्याप्टरसँग रिलेटेड छ भनेर सोधो। क्वेसनले सोधेको छ डिडिए को इस्टाब्लिसमेन्ट कति भन्नु पर्यो?
Chapter 3. Chapter 3.
Chapter number 3।
Chapter
एकदमै राम्रो मिलाउनु भयो है। च्याप्टर नम्बर 2 भनेको के हो त? च्याप्टर नम्बर 2 भनेको डिसिसी र डिएसी है, एकदमै राम्रो।
ड्रग कन्सल्टेटिभ काउन्सिल र डिसिए को।
च्याप्टर नम्बर 3 भनेको के भयो त? डिडिए र एनएमएलको इस्टाब्लिसमेन्ट है, जसले के भन्छ research and control of drugs भनेर हामीले पढेको थियौँ।
डिडिए को।
च्याप्टर नम्बर 4 भनेको त हामीलाई थाहा छ, 4 नम्बरमा ब्याटिङ गर्न आउने, 7 नम्बर जर्सी लगाएर म्यानुफ्याक्चर, सेल्स, डिस्ट्रिब्युसन, इम्पोर्ट एक्सपोर्टका कुराहरू गर्छ। च्याप्टर नम्बर 5 भनेको सम्झिराख्नुहोस्, भोलि पढाउँला, कन्टिन्यू गरौँला। यो भनेको के हो त? Standard of drugs.
Standard
कति नम्बर सेक्सनबाट सुरु हुन्छ होला त यो? सेक्सन नम्बर
12।
हेर्नुहोस् त, 11। क्रिकेट भनेको च्याप्टर नम्बर 4 भनेको 11मा गएर सकियो भने अब च्याप्टर नम्बर 5 भनेको कति नम्बर सेक्सनबाट सुरु हुनु पर्यो? ओभियसली 12 नम्बर सेक्सनबाट
12।
12।
सुरु हुनु पर्यो है। ल ठिक छ, एकदमै राम्रो। ल अब यसको एन्सर भन्नु। Establishment of drug research lab, एनएमएलको establishment भन्ने कुरा कुन चाहिँ सेक्सनसँग रिलेटेड छ अरे? एनएमएलको establishment section number 3, 5, 6 अनि 7 भन्यो।
सेक्सन 6 नै हुन्छ। सिक्स हुन्छ।
Section number 6, very good, एकदम राम्रो है। ल अब क्विक रिकल गर्नु। सेक्सन नम्बर 3 भन्ने बित्तिकै के भन्नु पर्यो? सेक्सन नम्बर 3 भनेको के हो त? यसले कुरा गर्छ डिसिसीको है। सेक्सन 4 भनेको भए के भन्नुहुन्थ्यो?
डिसी।
डिएससी। 5 भनेपछि के भन्नु पर्यो?
डिएस।
BSc.
डिडिएको इस्टाब्लिसमेन्ट। 6 भनेपछि के भन्नु पर्यो?
DDA.
एनएमएल लगायत अन्य रिसर्च ल्याबोरेटरीहरू है, एनएमएल लगायत अन्य रिसर्च ल्याबोरेटरीहरू। 7 भन्यो भने के भन्ने? 7 भनेको यम सम्झिने, यम भनेको recommendation letter for establishment
MSD.
manufacturing.
of
MSD.
Drug industry.
drug industry. Very good है, एकदम राम्रो। ल एन्सर तपाईँहरूले भनेको है सेक्सन नम्बर 6 हो। ल अब यसको एन्सर कसले मिलाउनुहुन्छ ल? ल क्वेसन हेर्नुभयो। क्वेसनले भनेको छ एकजना मिस्टर यादव भन्ने हुनुहुन्छ, उहाँले के गर्नुभएको छ भन्दा उहाँसँग एउटा रजिस्टर्ड फार्मास्युटिकल इन्डस्ट्री रहेछ। उहाँले पहिले औषधि उद्योग खोलिसक्नु भएको रहेछ डिडिएबाट अनुमति लिएर। अब उहाँलाई कुनै एउटा ए भन्ने औषधि अथवा एउटा नयाँ प्रोडक्ट उहाँले चाहिँ ए भन्ने नयाँ प्रोडक्ट चाहिँ उहाँले बनाउन खोजिराख्नु भएको छ। अब उहाँले डिडिएमा गएर प्रोडक्ट लाइसेन्सको लागि एप्लाई गर्नुहुन्छ। यो प्रोडक्ट लाइसेन्स लिन सकिने भन्ने व्यवस्था, यो प्रोभिजन चाहिँ ड्रग एक्टको कति नम्बर सेक्सनमा राखिएको छ भनेर भन्यो। ल भन्नुहोस्, प्रोडक्ट लाइसेन्स लिन सकिने अथवा अब्टेनिङ प्रोडक्ट लाइसेन्स भन्ने कुरा सेक्सन कतिमा छ डिडिएको, ड्रग एक्टको?
आठको।
Eight.
आठमा।
Eight.
At.
Section 8.
तपाईँहरूको एन्सर के भन्नु पर्यो? एन्सर के होला? सेक्सन 8 हो,
एट हुनु पर्यो। एट।
Eight.
जुन तपाईँहरूले मिलाउनु भयो है। एन्सर सेक्सन नम्बर 8 नै हो। अब हेर्नु सम्झिने तरिका, 7 भन्यो भने के भयो त? 7 भन्यो भने सबैभन्दा पहिला यम भनेको फार्मास्युटिकल इन्डस्ट्री खोल्ने कुरा है। इन्डस्ट्री खोलेपछि इन्डस्ट्रीले के, कम्पनीले के बनाउँछ? प्रोडक्ट बनाउँछ है, प्रोडक्ट बनाउँछ। र अब यसलाई सेल्स एन्ड डिस्ट्रिब्युसन गर्ने काम भयो। अब यो प्रोडक्ट बाहिर पठाउन खोज्यो भने के भन्नु पर्यो त? Recommendation letter for export or import भन्ने कुरा आयो भने 9 नम्बर सेक्सन भन्ने, र 10 भन्यो भने के भयो त? सप रजिस्ट्रेसन सर्टिफिकेट है, भ्यालिडिटी होइन, सप रजिस्ट्रेसन सर्टिफिकेट।
भ्यालिडिटी।
11मा बल्ल भ्यालिडिटी है, 11मा भ्यालिडिटी र रिन्युएबलको कुरा।
ओ सरी।
अन्तिममा, अन्तिम भनेको सेक्सन नम्बर 11 हो नि त, क्रिकेटमा 11जना खेलाडी हुन्छन् नि त, होइन र? त्यो भएर 11 भनेको अन्तिम भनेको पिरियड अफ भ्यालिडिटी भनेको चाहिँ अन्तिममा राख्नुहोस् कि 11 नम्बरमा, ठिक छ।
हजुर हजुर।
ल
हजुर।
अब यो क्वेसन चाहिँ अब पुरानो भयो, मैले उस गर्न पाइनँ। Product licence become void if not renewed within भनेर भन्नु हो। ल अप्सन चाहिँ अहिले नयाँसँगै मिल्छ, ल भन्नुहोस् त। 30 days after expiry, 35, 3 month, 6 month, ल भन्नु।
30 day of expiry.
Very good, 30 day of expiry भन्ने है। मैले पुरानो चेन्ज हुनभन्दा अगाडिको एन्सर उस छ, तर अहिलेको चाहिँ 30 डेज आफ्टर एक्सपायरी भन्ने है, ठिक छ। कुरा बुझ्नुभयो तपाईँहरूले?
हजुर।
ल ल अब यो सेक्सन 17 भनेको छ, यो चाहिँ भोलिबाट कन्टिन्यू गरौँला है।
त 100%.
म च्याप्टर 5 भोलिदेखि कन्टिन्यू गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई क्लास, कस्तो लाग्यो? केही नबुझेको छ आज क्लासमा?
छैन।
हजुर।
नबुझेको छ भने जति पटक सोद्धा पनि हुन्छ, पर्सनल्ली म्यासेज गरे पनि हुन्छ वाट्सएपमा है, धेरै विद्यार्थीहरूले गर्नुहुन्थ्यो। के छ, बुझ्नुभयो कि नै केही नयाँ कुराहरू? कस्तो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त क्लासको?
राम्रो।
जस पढाएको बुझ्नुभएको छ नि?
हजुर हजुर।
ल।
छ।
हजुर।
ल ठिक छ, ल भोलि कन्टिन्यू गरौँला च्याप्टर नम्बर फाइभबाट। आजलाई यति गरौँ है त। हस् ल, good night everyone.
Good night, sir.